चन्द्रेले अब अर्को आमा देखेपछि चन्द्रेको मनमा अनेकौं प्रश्न उठ्नेछन्। त्यस्तो अवस्थामा चन्द्रेलाई कस्तो महसुस होला? चन्द्रेको जीवनमा 40औं वसन्त पार गर्दा अझसम्म चन्द्रेले थाहा पाएका थिएनन् कि बाबाको पनि अर्को श्रीमती छन् भन्ने कुरा। तर यो कुरा बुवा र चन्द्रेकै आमाले पनि गोप्य रूपमा लुकाएर राख्दा चन्द्रेले थाहा पाए। अहिले आएर चन्द्रेले सबै कुरा वास्तविक कुरा थाहा पाएपछि जेठो आमालाई चन्द्रेले हेर्न चाहन्छन्, केही कुरा जेठो आमासँग सोध्न चाहन्छन्, किनकि चन्द्रेको बुवालाई जेठो आमाले हेला गरेकी छिन्। आखिरी चन्द्रेको बुवालाई चन्द्रेको जेठो आमाले किन हेला गरिरहेकी छिन् त? कहीँ कतै चन्द्रेको बुवाको ठुलै गल्ती त भएन, त्यही कारणले चन्द्रेको जेठो आमाले चन्द्रेको बुवालाई हेला गरेकी हुन् त भन्ने कुरा शङ्का गर्न सकिन्छ। तर पनि यो कुरा अहिले गोप्य नै रहेको छ। आगामी भागहरूमा हामीले प्रष्ट थाहा पाउन सक्छौँ कि चन्द्रेको जेठो आमा र कान्छी आमाको कहानी के थियो र चन्द्रेको बुवाले कान्छी आमालाई बिहे गर्नुको रहस्य के थियो। यी बारेहरूमा प्रष्ट पछि थाहा हुँदै जानेछन्। तर चन्द्रेको बुवा र चन्द्रेको आमाले अर्को आमा पनि छिन् भन्ने कुरा परिवारका आफ्ना छोराछोरी र बुहारीलाई भन्नुपर्ने थियो। उनीहरूले यो कुरा लुकाएको कारणले अचानक यो कुरा बुहारी र छोरालाई सुनेपछि यो कुराले उनीहरूलाई निकै नै दुखित बनाउनेछ। उता मुना भने चन्द्रेको परिवारमा पैसाको समस्या देखिसकेपछि मुनाले आफ्नो आमाले दिएको पेबा आफ्नो बुवाबाट हात पारेर चन्द्रेको परिवारमा त्यो पैसा लिएर आएर चन्द्रेको परिवारका सबै सदस्यलाई बाँडफाँड गरेर उनीहरूको जीवनस्तर उकास्ने सोच मुनामा आएको थियो। तर मुनाले यो सम्पत्ति पाउनको लागि चन्द्रेबाट मुना केही समय टाढा हुनुपर्ने थियो, अनि मात्र मुनाको बुवाले मुनालाई त्यो सम्पत्ति फिर्ता गर्ने थिए। यो कुरा मुनाले थाहा पाएर चन्द्रेबाट मुना टाढा हुन खोजेकी हुन् र मुनाले यो नाटक गरेकी हुन् चन्द्रेबाट केही समय टाढा हुनको लागि। तर चन्द्रेले यो कुरा बुझेनन्। चन्द्रेले बुझे कि मबाट बच्चा नभएको कारणले मुना मबाट टाढा भएकी हो भनेर चन्द्रे मुनाबाट टाढा भएर मुनालाई नै छोडेर अन्त विदेश जाने तर्खर गरिरहेका छन्। मुनाले आफ्नो लोग्ने र स्वास्नीको सम्बन्ध दाउमा लगाएर आफ्नो सम्पत्ति हातमा पार्न खोज्दा तर मुनाको यो काम पुरा हुन सकेन। मुनालाई आफ्नो बुवाले आफ्नो आमाको पेबा दिन सकेनन्। अहिले आएर मुना धेरै पछुताएकी छिन्। न त मुनाको हातमा आमाले दिएको पेबा हात पर्यो, न त उनको श्रीमान चन्द्रे आफूसँग भए। यस कारणले मुना धेरै नै पछुताएकी छिन्। अब भने मुनाले चन्द्रेसँग सबै वास्तविक कुरा भनेर फेरि चन्द्रे र मुनाको सम्बन्ध पहिलाको जस्तै बनाउनु पर्छ भन्दै आजको सकस सिरियलको रिभ्युज भिडियो यति नै। फेरि पनि यस्तै भिडियो लिएर तपाईहरुको माझ उपस्थित हुनेछौँ। आजलाई बिदा हुन्छौँ। हस्त, धन्यवाद।